शास्त्री नगर 41 नंबर वार्ड जिल्ला परिषद हंसबेला आश्रम नजिक एउटा अपार्टमेन्टको दुई तल्लामा निवासी बिनु सुब्बाको फ्ल्याटमा आज साँझ 6:30 देखि 7 बजे चोरी भएको घटना प्रकाशमा आएको छ। उक्त चोरीको घटनामा लगभग 4 तोला सुन अनि नगद 15,000 रुपियाँ चोरी भएको छ। उक्त चोरीको घटना विषय भक्तिनगर थानामा प्राथमिकी दर्ता गरिएको छ भने शास्त्री नगर 41 नंबर वार्ड जिल्ला परिषद हंसबेला आश्रम क्षेत्रमा 2 दिनभित्रमा लगालग दुईचोटि चोरी भएको घटना प्रकाशमा आएको छ। यसरी क्षेत्रमा लगालग भएको चोरीको घटनापछि क्षेत्रवासीहरूमा आतंकको माहौल छाएको छ भने स्थानीयवासीहरूले यसरी सुन र पैसा रुपियाँ मात्र चोरी गर्ने र अन्य बहुमूल्य वस्तुहरू जस्तै ल्यापटप, मोबाइल फोन, DSLR क्यामेराहरू नचोर्ने यस्ता ग्याङहरूको रगरगी पुरा शास्त्री नगर क्षेत्रभरि बढेको घटनामा ड्रग एडिक्टहरूको हात रहेको हुन सक्ने स्थानीयवासीहरूले आशंका व्यक्त गरेको छ।
र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ जुन यो शास्त्री नगर एउटा अपार्टमेन्टमा, दुई तला अपार्टमेन्टमा चोरी भएको घटना छ। भर्खरै आज यहाँनिर घरमा कोही नभएको मौका छोपेर चोरले यहाँनिर ताला तोडेर घरमा यहाँनिर आज एउटा चोरीको घटना गरेको हामीले देखाइरहेको। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चोरी यस्तो प्रकारले गरेको छ। यो यहाँ ताला तोडेर गएको छ चोरहरूले र दिउँसो घरमा कोही नभएको एउटा मौका छोपेर चोरले यहाँनिर घरमा चोरी गरेर लगभग 4 तोला सुन अनि 10-15 हजार रुपियाँ नगद राशिको यहाँनिर चोरी गरेको छ। देख्न सक्नुहुन्छ, यो शास्त्री नगरमा चोरी भएको छ। यो दुई तला एउटा एपार्टमेन्ट यहाँ छ र लगभग 4 तोला सुन र 10-15 हजार रुपियाँ नगद राशि चोरी गरेको घटना आज दिउँसै यहाँनिर घटेको छ।
हजुर, मेरो त यहाँ म ड्युटी जान्छु, मेरो हस्बेन्ड पनि ड्युटी जानुहुन्छ र हामी दुईजना नभएको बेलामा चाहिँ यो घटना घटेको रहेछ। मलाई पनि थाहा भएन, मेरो घर मालिकले इन्फर्म गर्नु भएर म आएको थिएँ। आउँदाखेरि त यहाँ हेर्दाखेरि केही पनि थिएन। जहाँ म सुन राख्छु सबै नै त्यो त्यहाँनिर 4 तोलाहरू चाहिँ सुन थियो, 10-15 हजार जस्तो क्यास थियो। त्यसको बाहेक अरू केही पनि त्यसको छेउमा मेरो ल्यापटपहरू थियो, फोनहरू थियो, क्यामेराहरू पनि छ, राम्रो महँगोवाला क्यामेराहरू छ, तिनीहरू केही पनि टच गरेको छैन। खालि मेरो लकर खोलेर सुनहरू र क्यासहरू चाहिँ डल्लै लगिदिएको छ।
4 तोला सुन है।
हजुर, मेरो नाम बिनु सुब्बा।
तपाईँको नाम? Thank you.
आज अब यहाँ यस्तै 6, 6:30, 7 बजीको टाइममा चाहिँ मेरो छोरीको घरमा चाहिँ ताला उयो भएछ।
क्यामेरा, मोबाइल, घडी त्यो सबै निकालेको छ।
ताला तोडेर चोरले लाँदाखेरि चाहिँ मालिकले चाहिँ त्यो पूजा गर्नु निस्किँदा चाहिँ कुकुर तिनवटा निस्केर चाहिँ भुक्दाखेरि सिँढीमा चढ्दाखेरि चाहिँ आएर हेर्दा सबै ताला तोडेको। अनि छोरीलाई मालिकले नै फोन गरेर चाहिँ हामी यहाँ सबैजना आयौँ। हेर्दाखेरि सबै घरै उयो।
दिउँसो चाहिँ को पनि हुँदैन थियो?
दिउँसो कोही हुँदैन, छोरी पनि ड्युटी, ज्वाइँ पनि ड्युटी।
तपाईँको छोरी चाहिँ?
हजुर, मेरो छोरी ज्वाइँ।
र चोरले चाहिँ सुन र पैसा चाहिँ चोरेर लग्यो है, अरू कुरो चाहिँ लगेन?
हजुर, अरू कुरो सबै छ, ल्यापटप, मोबाइल, क्यामेरा सबै छ। यो सबै यस्तै लाथालिङ्गै पारिराखेको खोर्सानीहरू सबै।
सबै।
हजुर,
तपाईँहरू यो लगभग कति बजी घटना हो?
लगभग 6:30देखि 7 बजीको टाइम।
तपाईँहरूले चाहिँ कसरी जानकारी पाउनुभयो यहाँ चोरी भनेर?
यहीँ मुनि बस्ने अब त्यो अशोक दा भाइको दिदी रहेछ नि त, उसले चाहिँ त्यो कुकुर भुकेर यता सिँढीमा चढ्दाखेरि चाहिँ के भयो आज भनेर हेर्नु आउँदा चाहिँ ताला फुटाइराखेको थियो अरे। त्यही भएर चाहिँ अशोकलाई फोन गरेछ। अशोकले फेरि बिनुलाई गर्दा चाहिँ छोरीबाटै मैले खबर पाएँ, आमा यस्तो यस्तो मेरो घरमा भएछ भन्दाखेरि चाहिँ म पनि त्यत्तिकै आएँ।
र अहिले पुलिसमा जानकारी गरे, एफआइआर गरे?
हजुर, जानकारी गरायो। पुलिस आएर सबै रिपोर्टहरू लिएर गएको छ। अब लिखित रिपोर्ट भोलि।
यसो सिसिटिभी फुटेजहरू छैन है यहाँ?
छैन।
तपाईँको शुभ नाम?
मेरो जानु सुब्बा।
हुन्छ, धन्यवाद। बहिनी, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम पुनम शर्मा हो।
तपाईँ पनि शास्त्री नगर एरियाकै निवासी है?
हजुर, शास्त्री नगर 41 नम्बर वार्डको निवासी हो म पनि।
र यो जग्गालाई चाहिँ के भन्छ जहाँ चोरी भयो?
यो जहाँ चोरी भयो यो शास्त्री नगर 41 वार्ड जिल्ला परिषद रोड हो, अनि near by green park area र हंसबेला आश्रमको सेन्टरको एरिया हो। यो आज चाहिँ मतलब
र यहाँ चोरी भएको घटना अहिले जुन आयो, हामी यहाँ रिपोर्ट गर्न आएको थियौँ है, तपाईँ पनि यहाँबाट हिँडेर आउनु हुँदै थियो है?
हजुर, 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 म यहाँबाट अहिले पास गर्दै थिएँ। मतलब
तपाईँको घर पनि चोरी भयो हिजो भन्नुहुँदै थियो, यो के अलिक डिटेल्स भन्नुहोस् न यहाँ एरियाको।
हिजो बेलुका हाम्रो घरमा पनि 10:30 बजीतिर लगभग चोरी भएको रहेछ। अनि मेन जस्तो चाहिँ लुगा फाटाहरू सबै दराजहरू बाङबुङ पारेर ताला ताला तोडेको छैन, ताला अड्काउने जुन छिर्केनी हुन्छ त्यसलाई चाहिँ हानेर चाहिँ तोडेको रहेछ। पछाडि अगाडि एरिया घर नयाँ कन्स्ट्रक्सन हुँदैछ, त्यहाँबाट छिरेर पसेछ। अनि ब्याक साइडमा चाहिँ काटेर त्यसरी पसेर दराजहरू तोडेर, मतलब उनीहरूको टार्गेट चाहिँ क्यास र गोल्ड मात्रै रहेछ, अरू चिज चाहिँ त्यस्तो केही लगेको छैन।
ए, तपाईँको पनि सेम भयो? अरू केही लगेन?
सेम घटना, क्यास र गोल्डको मात्रै हो।
फोन, ल्यापटप चाहिँ के लगेन?
केही छैन, ओटिजीहरू त्योहरू सबै छ घरमा, सामानहरू सबै एज it is, भाँडाकुँडा बर्तन सब एज it is छ, खालि क्यास र गोल्ड चाहिँ तिनीहरूको मेन टार्गेट रहेछ।
ए है, लगभग कतिको तपाईँहरूको चाहिँ हिजो एमाउन्ट त्यहाँ उयो भयो भ्यालु?
अब म अब यो मेरो मतलब मम्मीको घर हो, दाजु भाउजू बस्नुहुन्छ, म त्यो चाहिँ एक्ज्याक्ट क्यालकुलेट गरेर चाहिँ भन्नु सक्दिनँ।
एक्ज्याक्ट थाहा छैन है?
अब भोलिभित्र अब हाम्रो रिपोर्ट चाहिँ हामीले थानामा डाइरेक्ट दियौँ, पुलिस आउनुभयो।
that means तपाईँहरूको यो शास्त्रीनगर एरियामा चोरी लगालग भइरहेको छ है?
हजुर, लगालग चोरी भइरहेको छ।
तपाईँहरूले एफआइआर गर्नुभयो?
हजुर, एफआइआर गरेको छ।
हुन्छ हुन्छ, thank you, thank you, thank you talk AG News.
सुकाउँदाखेरि 6 बजेतिर म कपडा लिएर आउँदाखेरि ठिक्क थियो, केही थिएन। त्यस पछाडि 6:30देखि 7 बजेको घटना हो यो।
र यहाँ सबैभन्दा पहिला त तपाईँले देख्नुभयो त्यो घरमा के चाहिँ भएको थियो खस चाहिँ?
मैले देखेन। फर्स्ट म जाँदाखेरि माथिको जुन टोइलेट छ नि, टोइलेटको धारा खुल्ला छ, माथिको एउटा सिङ्गल एउटा रुम छ त्यो खुल्ला छ। म फेरि हिम्मत भएन मेरो माथि जानलाई, म मेरो सालोलाई बोलाएँ, म मेरो सालो र म माथि गएँ हेर्नलाई।
के देख्नुभयो?
केही ढोका खुल्लै छ, ताला फुटाएको छ ढोकाको।
ए, त्यहाँबाट तपाईँले घरवालालाई बोलाउनु भयो र मान्छेहरू को के देख्नु भएन?
मान्छे देखिएन। मेरो कुकुर पनि, मेरो कुकुर छ तिनवटा, नयाँ मान्छे चिन्न सक्दैन त्यहाँ। त्यो कुकुरले पनि चाल पाएन। त्यो बाहिर म साँझ बत्ती बाल्नलाई बत्ती बाल्दाखेरि मेरो कुकुर सुँग्दै गयो सिँढीतिर, के भयो भनेर मान्छे पछि जाँदाखेरि मलाई शङ्का लाग्यो यो केही भएको छ। तुरुन्तै माथि जाँदाखेरि ताला ढोका खुल्लै छ भनेर
तपाईँले कसैलाई देख्नु भएन? देख्नु चाहिँ
देखिनँ। तर दिउँसो चाहिँ यो एउटा मान्छे आएको थियो। अहिले सिसी क्यामेरा भोलि फुटेज चेक हुन्छ, त्यो हामी गन्जी टी सर्ट लगाएको त्यो चिन्छौँ, ब्याकबाट चिन्छौँ, फ्रन्टबाट देखेको छैनौँ।
देख्नु भएको थियो है ब्याकबाट।
फ्रन्टबाट मेरो सालो
यो चाहिँ तपाईँको घर हो सालोको है? हुन्छ, thank you. तपाईँको नाम?
Biplab De.
Thank you, thank you talk, thank you talk AG News. तपाईँको शुभ नाम के हो?
सुप्रिया दे।
सुप्रिया। र तपाईँलाई एजी न्युजमा स्वागत छ। र तपाईँहरूको घरमा आज जुन यो चोरी भयो है, माथि जुन दुई तल्लामा, यो विषयमा अलिकति जानकारी गरिदिनु, दिउँसो के भएको थियो है?
दिउँसो केही भएको थिएन कि एउटा केटा आएको थियो होइन, त्यो केटा को हो भने त्यो माथि चढेको त मैले सोचेँ यिनीहरूको घरको मान्छे होला कि को आयो भनेर होइन। त हाम्रो डगी थियो, त्यो त कुदेर गए होइन, कुदेर गयो।
हजुर हजुर,
त्यो आउनु त्यो कुदेर नचढे ऊ बिच बाटोबाट ऊ आइपुग्यो सिँढीबाट, माथि पनि चढेन, आयो रुक्जा रुक्जा भनेर उसलाई गइहाल्यो, बाटोबाट गयो।
गइहाल्यो, चिन्नु सक्दैन
चिन्न ब्याकबाट चिन्छौँ हामी, फ्रन्टबाट चिन्दैन,
मैले चिनेन उसलाई,
है?
गयो। अनि फेरि बेलुकातिर यस्तो भयो, त्यो त हामीलाई पनि थाहा थिएन कि बेलुका यस्तो भयो।
ब्याकबाट चिन्छु म। त्यो हातमा ब्याग थियो कि सिसी क्यामेरा चेक गर्दाखेरि।
हुन्छ हुन्छ, धन्यवाद।
यो हो एसजी न्युज।